यति बेला जुन आजको यो कार्यक्रमको प्रमुख अतिथि पनि हुनुभयो थियो, जिल्ला समन्वय समिति अछामका प्रमुख, उहाँसँग हामी यो विषयमा सम्बन्धित केही कुराहरू गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
कमलबजार नगरपालिका अछामको र जिल्ला स्वास्थ्य कार्यालय अछामको आयोजनामा जुन आँखा परीक्षण गरिँदैछ, आज चाहिँ लगभग सुरुवात भइसकेको छ। यहाँलाई कमलबजार नगरपालिका लगायत स्वास्थ्य कार्यालय अछामले आयोजना यो ठाउँमा गर्दै गर्दाखेरि यहाँलाई कस्तो महसुस भइरहेको छ, के चाहिँ आकलन गर्नुभएको छ यहाँले?
यो अति महत्त्वपूर्ण कार्यक्रम यो कमलबजार नगरपालिकाले गरिराखेको छ, किनभने चाहिँ सबभन्दा सर्वश्रेष्ठ आँखा हो। आँखाको चेक जाँच गर्नलाई अब हाम्रो जस्तो पहाडी जिल्लामा पिछडिएको ठाउँमा आर्थिक सहयोगको आर्थिकको अभाव हुने, हामीलाई तल धनगढी गेटासम्म पुग्नलाई पनि एकपटक आँखा चेक गराउन जाँदाखेरि कम्तीमा पनि 10,000 रुपियाँ नभएपछि हामीले यहाँबाट खुट्टो निकाल्न नसक्ने अवस्था हो। यो यस्तो कार्यक्रमहरू कमलबजार नगरपालिकाका पालिका र मेयर साहबको अग्रसरतामा पटक पटक यो स्वास्थ्य शिविरहरूका कार्यक्रमहरू भइराखेका छन्। हरेक खालका कार्यक्रमहरू उहाँले सरलीकरण गरेर आम समुदायलाई, यो भेगका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई लाभ लिनका लागि अलि सेवाका भावनाले जो कार्य गर्नुभएको छ, नगरपालिका प्रमुख लगायत त्यो उपप्रमुख सम्पूर्ण र यो स्वास्थ्य कार्यालय, नगरपालिका, गेटा आँखा अस्पताल, तिलगङ्गा अस्पताललाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँको पूर्ण सहयोग, प्राविधिक सहयोग, आर्थिक सहयोग जो यहाँका जनताका लागि यो नगरपालिकाले गरेको छ, एकदम धेरै महत्त्वपूर्ण र सराहनीय कार्य हो। यस्तो कार्य सबै स्थानीय तहले आफ्ना ठाउँमा प्रत्येक अब अछाम जिल्लाका दसैँ स्थानीय तहले यो मुटु सम्बन्धी भयो, हरेक यो आइमाईका पाठेघर सम्बन्धीको भयो, यो आँखा अस्पताल आँखा सम्बन्धी भयो, हरेक पालिकाले यस्तो कार्यक्रम गरोस् र सबै यहाँका अछामी दाजुभाइ र आम नागरिकलाई बढी कमसे कम जाने ठाउँ एकदम सरल तरिकाले आउने जाने कार्य गरेको छ। उहाँले फेरि आज मेयर साहबले जति पनि अशक्त बिरामीहरू छन् त्यसका लागि गाडी उपलब्ध छ, नगरपालिकाको गाडी उपलब्ध छ, घर घर पुर्याउँछ भन्नुभएको छ। त्यो कार्यका लागि पनि धन्यवाद छ। उहाँले यस्ता धेरै कार्य गरिसक्नु भएको छ। अब निकट भविष्यमा यस क्षेत्रका दाजुभाइका लागि आँखा शिविर पनि बस्दैछ। अब 2-4 दिनपछि यो क्षेत्रका जनतालाई सुविधा होस्, सरल होस् भनेर राष्ट्रिय परिचय पत्र को पनि अब 2-4 दिन निकट भविष्यमा उद्घाटन हुँदैछ। यस्ता कार्यहरू गरेर हामीले सबैले जनतालाई सेवा दिनुपर्छ र नगरपालिकाले जो कार्य गरेको छ त्यसका लागि यो नगरपालिका प्रमुख लगायत सम्पूर्ण स्वास्थ्य तिलगङ्गा आँखा अस्पताल, जनस्वास्थ्य कार्यालय अछाम र यो गेटा आँखा शिविर र नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।